साथीको चाहिँ नाङ्गै फोटो हेर्नु अनुमति हुँदो रहेछ? कहिले त्यसरी त साथीको त त्यसरी नाङ्गै फोटो त कसैले पठाउँदैन त।
नाङ्गो साङ्गो त अब के के हेरी हेऱ्यो नि सर। अब त्यो सबै कुरो चाहिँ अब यहाँ सबै भनेर चाहिँ साथै छ, सबै नेट चल्दै थियो। काठमाडौँ आएर मैले नेट खोल्दाखेरि होइन पुरा चाहिँ के अरे युट्युबमा चाहिँ ए यस्तो गरेको त्यस्तो गरेको भनेर भाइरल थियो सर।
अनि त्यस्तो गरेको त तपाईँले फोटै थियो त, तपाईँ विदेशबाट त्यो तपाईँले हेरिरहेको फोटै थियो त भाइ, भन्नु त मिलन भाइ भन्नु त,
हो सरी सरी सर, सरी सरी सर, मैले त्यो भने त मैले भन्न त पाउँछु नि।
त्यो गरेको हो कि होइन भन्नु न।
हो हो गरेको हो। अनि
कुवेतबाट नाङ्गो भिडियो नाङ्गिएर यी युवकलाई नै देखाएको थियो। एक युवतीले, कुवेतमा कार्यरत रहेकी एक नेपाली चेलीले यसरी यी युवकलाई नाङ्गो भिडियो देखाएको थियो भने यी युवकले टुलु टुलु अनुहारमा हात राखेर हेरिरहेको थियो। दर्शकबिन, किन हेरेको रहेछ र किन नाङ्गियो पूर्ण कुराहरू यी युवकले यस भिडियोमा गरेको छ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, यति बेला यी युवक घरमा आएको छ, श्रीमतीलाई अँगालिरहेको छ भने श्रीमतीको माइती पक्षबाट दाजुभाइ र आमा पनि आउनुभएको छ। दर्शकबिन, अर्को भिडियोमा आमासँग के कुरा हुन्छ सम्पूर्ण कुरा यस भिडियोमा हामीले राखेका छौँ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामीले एउटा जनचेतनामूलक भिडियो पनि प्रस्तुत गरेका छौँ। दर्शकबिन, हामी काम गर्नको लागि, पैसा कमाउनको लागि विदेश जान्छौँ, तर किन यस्तो समाजमा घिनलाग्ने भिडियो कलमा यसरी गोप्य अङ्गहरू देखाउँछन् त नेपाली चेलीबेटीहरूले? दर्शकबिन, यस्तो काम कार्यबाट बचौँ र बचाउँ भन्ने सन्देशमूलक भिडियो हामीले प्रस्तुत गरेका छौँ।
दर्शकबिन, यहाँ भाइ हुनुहुन्थ्यो जहाँ मिलन तामाङ, जब उहाँलाई कुवेतबाट चाहिँ एउटा आरोप आएको थियो होइन, तपाईँले चाहिँ एउटा नाङ्गै फोटो होइन,
टाँसेर बस्नु पाइँदैन अलिक।
नाङ्गै फोटो पठाएर चाहिँ उहाँ 19 दिन चाहिँ गायब भएको थियो। नाङ्गै फोटो हेरेको तस्बिर पनि हामीले उहाँलाई सबै समाजले देखाएको थियो र कुवेतबाट ती बहिनीसँग नि कुराकानी गरेको थियौँ र पैसा पठाएको कुराहरू अनेकौँ कुरा आयो र यी श्रीमतीको पेटमा 5 महिनाको बच्चा छ र आज मात्रै मिलन भाइ अथवा हिजो आउनुभएको रहेछ।
हिजो बेलुका हिजो बिहान चाहिँ के अरे 10 बजे आइपुगेको म, नाइट गाडीमा आएको, रातारात आइपुगेको
आउनुभएको रहेछ। कति दिनमा आउनुभयो?
19 दिन।
25 दिन, 25 दिन।
ए तपाईँको नाम?
मेरो नाम मनिषा तामाङ हो।
तपाईँको नाम?
म त मिलन तामाङ हो नि, मेरो सहिलो छ, 10वटा नम्बर त हो।
भाइरल हुनुभयो होइन त तपाईँ त?
कहाँ म कहाँ भाग्छ, म किन भाग्नु?
होइन, भाइरल त हुनुभयो नि, किन भाग्नु?
अब भाइरल त भएँ सर, सरी भाइरल त भएँ सर।
25 दिन भयो होइन? होइन, 25 दिन चाहिँ कहाँ जानुभयो तपाईँ?
म काम गर्न गएको थिएँ नि, पैसा कमाउन गएको थिएँ।
त्यो त हो कि, तर तपाईँको श्रीमती होइन, अब त्यत्रो खोज्दाखेरि 5 महिनाको बच्चा छ, तपाईँले चाहिरहेछ तपाईँको श्रीमतीले, तर किन सम्पर्कविहीन हुनुभएको त?
हजुर सर भन्नु न। अब सम्पर्कविहीन भनेको कारण के थियो भने मसँग एक त चेक थिएन, I'm sorry, अर्कोतिर नागरिकता थिएन सिम कहाँबाट निकाल्ने, अर्कोतिर मसँग पैसा थिएन होइन।
कारण के थियो?
म सब्जीको गाडीमा चढेर गएको हो, बिना भाडा बिना फेरि होइन। म लेबर काम गरेर आएको हो। हात हेर्नुहुन्छ भने म सब देखाइदिन्छु, यो पनि देखाइदिन्छु सर, ए यो पनि भाइरल गराइदिनु है, हातमा यी सबै छ होइन। त्यो हो। र सम्पर्क मैले गर्नु मेरो स्थिति थिएन, मैले गरिनँ होइन। अब त्यसमा अब पछि म फोन किनेँ, यही फोन हो है सर, 4000 किनेको फोन हो होइन।
कहाँ कमाएर किन्नुभयो तपाईँले?
मैले यो चाहिँ के अरे लेबर काम गरेर कमाएर किनेर पछि मैले सिम पनि साथीको नामबाट किनेर चाहिँ के अरे मैले उसलाई कन्ट्याक्ट गरेको भोलिपल्ट नेट खोल्दाखेरि उहाँ त्यस्तो हो। अनि त्यो मैले त्यो गरेको हो। अब रमाइलो त भइहाल्छ नि सर यार, न्युज हेर्दा रमाइलो हुँदैन, कस्तो कुरो गर्नुहुन्छ यार। एक गिलास रक्सी खाँदा कस्तो रमाइलो हुन्छ भने नि न्युज हेर्दा धेरै रमाइलो हुन्छ नि त होइन सर।
होइन होइन होइन, रेला होइन, यो एकदम सिरियसली कुरा हो, रेला।
सिरियसली कुरा त गरेको सर मैले। अनि अब मैले त्यो गल्ती गरेँ होइन। अब गल्ती मैले महसुस गरिसकेँ, मैले आत्मा समर्पण गरिसकेँ, म मिल्छु, मेरो फ्यामिली परिवारमा कसरी के हुन्छ म मिलाउँछु मैले भनेको थिएँ होइन। तर भन्छु पनि, अझै पनि भनिरहेको छु, मिलाउने पनि गरिरहेको छु।
अब एकदम होइन होइन, ठिकै छ कि। पहिलो कुरो मैले सोध्न खोजेको चाहिँ यो मोबाइल तपाईँले लेबर काम गरेर 4000 किन्नुभयो अरे होइन?
4000 होइन सर, 5000मा,
अहिले 4000 भन्नुभएको छ, रेकर्डै भइरहेछ त्यहाँ त फेरि।
4000मा किनेको। तर यहाँ सुन्नु न, 4000मा मैले किनेँ यो फोन होइन।
तपाईँले किनेको हो कि भन्दा?
अनि सिम किन्दा पैसा हाल्दा त मेरो 5000 रुपियाँ सिधियो नि त। त्यो काठमाडौँमा के अरे पठाएर गाडी भाडा तिर्नु पऱ्यो, त्यो सबै जोडेर मैले 5000 भनेर सर।
ल ठिकै छ, तपाईँले किन्नुभयो, एकदम लेबर काम गर्नुभयो, धन्यवाद छ त्यो सबै श्रीमतीको र बच्चा।
अब छैन भने यहाँ हेर्नु, यो हेर्नु, यो के हो त, यो के कसरी गयो, यहाँ हेर्नु यो।
ल ठिक, ल ल हो कि। तर अनि तपाईँको त विदेशबाट तपाईँको पर्ची पैसाहरू पठाएको छ त, ड्याङ्का ड्याङ पठाएको छ त, यसरी मैले पैसा पठाएको थिएँ, उहाँलाई लाइसेन्स बनाइदिएको थिएँ, त्यो विदेशको त्यो बहिनी चाहिँ को
अब होइन सर, अब त्यस्तो कुरा चाहिँ होइन होइन, त्यो भनेको त्यो मेरो साथी हो होइन।
को हो त्यो बहिनी भन्नु भनेर मात्रै सुनाउनु त मलाई।
मैले पैसा पठाइदिएको थिएँ त्यसलाई, त्यसले पैसा मलाई पठाइदिएको हो होइन।
ए
आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, बहिनीहरू हुन्छ, नानीहरू हुनुहुन्छ।
सबै देखिसक्यो नि त ऊ त।
देख्नुमा र मैले बोल्नुमा फरक पर्छ नि सर। मैले पनि त इज्जत दिनु पर्यो नि।
श्रीमती लाग्छ भन्ने त किन हेर्नै न।
हो, यही भनेको मैले त्यस्तै इज्जत तपाईँको छ भने तपाईँ त्यसरी किन गर्नुहुन्छ? यी तपाईँको श्रीमतीको बच्चा 5 महिनाको पेटमा बच्चा छ, सबैभन्दा जरुरी त अहिले तपाईँको छ यो बच्चा। सबैभन्दा तपाईँको श्रीमती अर्को ठाउँ गयो भने यो बच्चा नै लानु पाउँदैन श्रीमतीले भने तपाईँको हुन्छ भने यति ठुलो महत्त्वपूर्ण बच्चालाई छोडेर तपाईँ 25-25 दिन जाने,
त मेरो हो सर, अब मैले गल्ती गरेँ, मैले गल्तीको महसुस गरेँ त।
अनि यहाँ आएर उल्टै यहाँनिर गाउँकोलाई उल्टै नाना भाती भन्ने, चिनी खाने के के
मैले चाहिँ कहाँ भने हो नाना, के भने मैले?
त्यो पल्लो अर्कोले उचालेर अल्लो अर्कोले उचालेर यस्ता कुराहरू गर्ने तपाईँले पनि त त्यो गलत हो नि त, होइन?
ल अब भयो त, मैले आत्मसमर्पण गरिसकेँ सर। अब म चाहिँ गर्नुपर्ने के हो त? म मिल्नेतिर जाउँ कि या हामी 24 घन्टा यस्तै मान्छे भेला गरेर मिडिया मात्रै बोलाउँ कि हामी के चाहिँ गरौँ त? अब यसको लागि डिसिजन तपाईँले दिनु नि त सर।
अब होइन,
ल
पहिलो कुरो तपाईँ 25-25 दिन तपाईँ सम्पर्क भिन्न नभएको भए मिडिया आउँथ्यो? तपाईँले पुलिसले खोज्यो, पुलिसले खोजिरहेको छ तपाईँलाई।
अब पुलिसले खोज्छ होइन, म दिनरात पुलिससँगै थिएँ त, खोइ त कुनै पुलिसले मलाई क्याच गरे नि त।
कुन चाहिँ पुलिससँग थियो भन्नु त मलाई, यहाँ नम्बर देखाउनु त।
कुरा नम्बर सम्बरको कुरा होइन सर, एउटा कुरो कुनै पनि एरियामा बिना पुलिसको कुनै पनि जिल्लामा कुनै पनि होइन ठाउँमा कानुन बिनाको त कुनै पनि गाउँ छैन सर, होइन त्यो होइन। तर अब यदि पुलिस केसै गरेको छ अर्थात् होइन, अब मिडिया लगाएर भाइरल बनाएको हो कि या के गरेको हो कि, अब मेरो पनि त फ्यामिलीलाई सोध्नु पऱ्यो नि त होइन। मैले मात्रै बोलेर हुँदैन, मैले मात्रै गलत सोचेर हुँदैन सर होइन। गलत त म सोह्रै आना गलत छु, म जिरै गलत छु होइन। मैले भन्न बाटोमा हिँड्ने कुकुरले पनि मलाई गलतै ठान्छ होइन, तर मैले गलत छैन भनेर तपाईँहरूलाई मैले एक शब्द भने अहिलेसम्म छैन।
छैन छैन।
मैले आत्मसमर्पण गरिसकेँ। अब उहाँ मेरो जोजोहरू हुनुहुन्छ, अब जोजो भन्नाले अब मनिषाको चाहिँ दाईहरू, उहाँ मेरो चाहिँ के अरे
उहाँको
माइती।
आमा,
तपाईँको मम्मी परिवार आएको छ?
हजुर,
उहाँ मम्मी हुनुहुन्छ, यता दाई हुनुहुन्छ, उता हुनुहुन्छ, उहाँहरूले पनि बोल्ने चान्स दिनु पऱ्यो, म मात्रै बोलेर हुँदैन।
होइन, ठिकै छ, ठिकै छ कि।
मैले आत्मसमर्पण गरिसकेँ, म स्वीकार्छु, म भन्छु हो।
पहिलो कुरा त्यो केटीले छोड्यो कि नछोड्ने तपाईँ?
छोडिसकेको त कतिचोटि छोड्नु मैले, एकचोटि मैले छोडिसकेको हो।
मुखले मात्रै छोडेर भएन।
उहाँबाट कनेक्ट छ कि छैन? त्यो
ल हेर्नु त, मेरो मोबाइल डिटेल चेक गर्नु ल, मोबाइल चेक गर्नु ल। हिजो पनि बुढीले चेक गरेको हो, तपाईँ पनि चेक गरेको हो।
यो छ कि थिएन? यो फेसबुक खोल्नु भएको छ?
म राम्रैसँग चेक खोल्नु भएको छ होला, म खासै हेरेँ।
ल हेर्नु, सबै हेर्नु ल, डिटेल चेक गर्नु ल।
म एकछिन चेक गर्छु कि यसबारेमा म चेक गर्छु र तपाईँले आफै हातले ब्लक हान्नुपर्छ उहाँलाई, हामी हान्दैनौँ।
हे प्रभु, यहाँ भए पो ब्लक हान्नु, ब्लक हानेको मोबाइल त उसँग छ त।
तपाईँले हान्नुभएको छ छैन ब्लक?
यो मोबाइलमा त मसँग त्यो के अरे त कनेक्टै गरेको छैन,
मैले हानेको छैन। उहाँले यो आइडी खोलेर पनि उयो गर्नुभएको रहेछ।
मेरो आइडी पनि उसैसँग छ, सम्पूर्ण चिज उसैसँग छ।
पक्नु, तपाईँ धेरै बोल्नुभयो बहिनी। अब तपाईँको श्रीमान आयो, अस्ति रुँदै हुनुहुन्थ्यो, यो मेरो 5 महिनाको पेटको बच्चा हुँदाखेरि श्रीमानको अति खाँचो थियो होइन, तर श्रीमानले यसरी सम्पर्कविहीन भएपछि उसले के सोचेको होला भनेर पनि भनेको थियो।
हजुर हजुर हजुर
र मिलन तामाङ भनेको यहाँ छिमेकीले धेरैले भनेको थियो राम्रो मान्छे हो, त्यही विदेशको केटीसँग लागेर चाहिँ अलिकति नराम्रो मात्रै भएको भन्ने खालको कुराहरू पनि आइरहेको थियो होइन।
हजुर।
तपाईँको भनाइ के छ? उहाँ आएर के के भन्यो उहाँले हिजो आएर?
उहाँले आएर के भन्नु, ठिक गरिस्, ठिक मिडियालाई राम्रो गरिस्, राम्रो गरिस्, अनि त्यस्तो त्यस्तो कुरा गर्नुभयो।
हो, मैले त्यही भनेँ सर, झुट बोल्दिनँ मैले भनेकै।
ठिक छ, अझै पनि ला, म तयारी छु, अझै लाउँछस् भने ला।
अनि आज आउनुभयो त उहाँहरू, मैले बोलाएर आएको त।
अनि
अनि
आज पनि अनि सबैजना आउनुभयो। अहिले खोज्दा खोज्दा गरेर ल्याएको, म भाग्दिनँ भन्नुहुन्छ, अहिले कहाँ कहाँ पुगेर काम होइन भाइको भाइ।
म भागेको होइन, उहाँ तल काममा गएको थिएँ म।
अनि अहिले हामी सबैजना दाजु, मेरो दाजुहरू आउनुभएको थियो, दाजुहरू सबैजना जुटेर उता तल रोडमुनि पुग्यौँ, यता यता।
दाइले मलाई कतिचोटि फोन गर्नुभएको थियो।
अनि धम्क्याएको धम्क्याइ गर्ने, तेरो पेटमा बच्चा छ र मात्रै मैले पठाएको
के भनेर धम्काउँछ?
अब उल्टो सुल्टो नबोले, सत्य सत्य बोल्ने फेरि।
भनेर भन्नुभयो। अनि छ त आउनु, छलफल गरौँ, तपाईँलाई यदि छैन मसँग बस्ने इच्छै छैन भने छोराछोरी अब मेरो पेटमा भएको बच्चालाई अब पछि हजुर।
कसको छिराइदिने हो होइन?
अनि त्यस्तै भने। अनि छोरी छ, छोरीलाई पनि छोरी छ, छोरीलाई पढाउने, खाने लाउने सबै दिनु, मैले पाउने के हो, तर म डिभोर्स चाहिँ दिन्न, यस्तै गर्नु तपाईँकै खुसी गर्नुहुन्छ भने भनेर भने।
त्यसको चिनाउने र आफ्नो आफ्नो चिज अर्कालाई चिनाउनु हुन्छ।
अनि झन् धम्क्याएको धम्की, जेसुकै गर, तेरो दाजुभाइ आएको छ, जेसुकै गर भनेर भन्नुहुन्छ।
कुरा बढायो बढाएन, कुरा बढायो यति हेर्नु कति कुरा बढायो।
तपाईँ त्यसरी होइन, तपाईँले धम्क्याएको हो र त धम्क्याएको होला नि। त्यसरी तेरो दाजुभाइ आएको छ, तेरो आमा आएको छ, यहाँनिर यो वडा अध्यक्षज्यू आउनुभएको छ, यहाँनिर समाजसेवीहरू यहाँ धेरै बुद्धिजीवीहरू आएको छ। तपाईँले के अरे यहाँनिर चाहिँ तपाईँले यो गाउँकोले तँलाई उचाल्यो भनेपछि तपाईँको मुख ठिक छै छैन भन्नु त?
म जान्दिनँ सर, अब मैले त्यो भने होइन, अब त्यो यही जान्दछ, म जान्दिनँ। अब के हो कसो हो त आफै जान्नु।
अहिले भन्नुभएको होइन, यहाँ गोकुल दाईको घर अगाडि।
अब गर्नु चाहिँ के चाहिँ गर्नु मैले यो घर
अब तपाईँकै ठाउँमा छ, मैले के भन्नु,
कस्तो तपाईँको ठाउँमा छ? कुरा बनाएर पनि दुहेर पनि बोल्छ कसैले?
अनि श्रीमती त हेर्नै सक्नुहुन्न त तपाईँ।
अनि के त्यो के शब्द बोलेको त अलिअलि? अलिकति कुरा बढाएर बोलिदियो त।
अनि ऊ तपाईँले होइन, तपाईँले भनेर त बोल्यो होला नि त,
अनि त्यस्तो त कहाँ हुन्छ सर?
होइन? तपाईँको श्रीमतीले कुरा बनाएर बोल्छ त यस्तो श्रीमतीले भन् त, बनाएर बोल्छ?
बनाएर बोलेन भने लु म त सुध्रिसकेको त, म सुध्रिसकेको त,
तपाईँ सुध्रिने कि नसुध्रिने पहिलो कुरो बोल्नु। सुध्रिन भने तपाईँको किन मुख प्याट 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 पड्केको छ, पड्केको छ?
म त सुध्रिसकेको छु सर। अनि म सुध्रिसकेको।
मुखले मात्रै सुध्रिनु भएन, मनैदेखि सबै म यस्तो गर्छु त्यस्तो गर्छु, बुढी
अब मन त मैले के गर्नु, फटलाक्कै निकालेर देखाउनु मिल्दैन, हातले भन्नै निक्लिँदैन। कुरा गर्छ यार, म मनको मनदेखि सुध्रिनु भन्छ, सुध्रिसकेँ म भनेर आत्मसमर्पण गरिसकेपछि हो कि सर?
मुखले मात्रै सुध्रे, व्यवहारले पनि सुध्रिनु पर्यो।
भन्नु त, व्यवहारले पनि म सुध्रिन्छु भनिरहेको छु त।
सुध्रिनु पर्यो नि। अब व्यवहारले सुध्रिनु।
अनि भन्छ फेरि खालि यस्तो यस्तो भन्छ, त्यसरी हुन्छ?
अब घर छोडेर भाग्ने कि नभाग्ने तपाईँ?
म किन भाग्नु? अनि अर्को कुरो म एउटा शर्त राख्छु ल, मेरो परिवार हो, मैले नकमाउन्जेलसम्म घर भाडा तिर्दैन, बिजुलीको बिल भरिँदैन, ग्यास भरिँदैन है। अनि अर्को कुरो सब्जी हुँदैन, नानी पढाउनु पर्यो होइन, सम्पूर्ण कसको जिम्मेवारी हो?
तपाईँको
मेरो ताप्लोमा आउँछ। यसले त के गर्छ, सिर्फ पकाउँछ, खान्छ, सुत्छ, लुगा धुन्छ, घाँस काट्छ, बाख्रा पाल्छ, अर्थात् के गर्ला उसको ठाउँमा छ। सम्पूर्ण लोड भनेको मेरो टाउकोमा हो नि त।
काम होइन, काम गरेर जानु न, जानु, तर सम्पर्कविहीन चाहिँ किन हुने?
मैले सोच्नुपर्छ पर्दैन, म जानु पर्यो परेन। यसलाई मलाई 10 चोटि रिक्वेस्ट गर्दा फोन they phone they भन्दा यसले मलाई मरी, यहाँ सुन्नु त मरी, यहाँ सुन्नु त मरिस् भने पनि तँलाई फोन दिन्न भन्ने यही हो मेरो श्रीमती, यही हो।
सम्पर्कविहीन किन हुने?
त्यस्तो भिडियो फोटो देखि त
अनि त्यस्तो अनि पुरा ठाडो पारेर अनि त्यो नाङ्गो फोटो हेरेपछि श्रीमतीको मन रहन्छ भन्नु त?
सर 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 सर
त्यही कारणले मैले मोबाइल नदिएको हो, त्यही कारणले मैले
कसको चित्त बुझ्छ? कसको चित्त? लो
तपाईँ अनि फेरि
एउटा प्रुफ
तपाईँको श्रीमती लुती रहेछ भए, कुनै श्रीमती भए खुट्टा भाँचा भाँचा हाना हान्नुहुन्थ्यो त्यतिखेर।
भाँचिदिएको भए के भन्दा उसले पाल्थ्यो नि।
तपाईँको ठाउँमा तपाईँको श्रीमती भइदिएको भए त्यसरी छाडो
लो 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 श्रीमती त्यसो गरेको भए तपाईँको श्रीमतीले के गर्नुहुन्थ्यो भन्नु त?
सर तपाईँ त्यही कुरा रिपिट गर्नुहुन्छ कि मिल्नेतिर हामी जाउँ?
होइन, मिल्नेतिर त हो नि, तर पनि तपाईँ त्यस्तो
अनि जतातता घुमाइ घुमाइ तपाईँहरू फेरि त्यही खुट्टा ठाडो पारेकोतिर जानुहुन्छ।
पुरै त्यही छ त,
पुरै त्यही छ त। अनि फोन दिँदैन भनेपछि
अन्त गरौँ, अब हामी गरौँ चाहिँ के चाहिँ गरौँ त?
फोन के कारणले दिएन भन्दा कुरा त्यही आउँछ।
त्यही त अबदेखि होइन, यता सुन्नु, काम गर्नु जाँदाखेरि तपाईँले सम्पर्कविहीन हुनु भएन।
अब हामी मिल्नेतिर जाउँ कि हामी के गरौँ सर भन्नुहोस्?
पहिलो
अनि फोन दिनु पऱ्यो मलाई अहिले तत्कालै, फोन पनि दिनु पऱ्यो,
फोन छ त, अब छ त
फोन त यहाँ छ त हो भाइ,
नागरिकता दिनु पऱ्यो। यो फोन त छ नि, अर्को फोन त मेरो त्यो के अरे उसको
त्यो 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 त किन दिन्छ?
एकजनालाई किन चाहियो,
त्यो एउटा फोनले काम दिइहाल्छ त।
त्यही फोनले
यो फोन भनेको मैले होइन अर्को ल्याएँ।
अर्को किन्नु, अर्को किन्नु, छोरा मान्छे हो, त्यो छँदैछ। अनि यो के बिग्रेछ यो फोन?
अनि मेरो यो फोन बिग्रिएको छैन, यो मैले हिजो लिएर आएको।
अनि किन दिनु पर्ने तपाईँले अर्को फोन?
अर्को फोन किनिदिनु पऱ्यो भने त्यसमा मेरो चाहिँ के अरे ब्याङ्क एकाउन्ट नम्बर छ होइन, इमेल त्यहाँ छ, यसमा इमेल त्यो छैन।
त्यहाँ ए बाबा त्यो इमेल लाउनु
मैले म्याच गरेँ, त्यो इमेल छैन सर। तपाईँलाई म देखाइदिन्छु फेरि, यहाँ सुन्नु,
नभए पनि चलि त राखेको छ नि त, सबै
चलिरहेछ, चलिरहेछ, सक्यो त्यो।
एउटा सानो फोन छ होइन, यहाँ सुन्नु,
नेट पनि चलाएको छ, टिकटक पनि चलाएको छ, सबै चलिरहेको छ।
त्यो इमेल त यहाँ तपाईँले जोइन गर्नु मिल्छ हौ भाइ।
मिल्छ त।
त्यो इमेल नम्बर मलाई दिनुहोस् न त अहिले।
तपाईँ कुन देश गएर आउनुभएको पहिला?
म कतार बसेँ पहिला, अनि त्यहाँपछि अहिले साउदी बसेर आएको,
अनि दुई देश बसेर आएको मान्छेले एउटा इमेल अर्को मोबाइलमा इमेल जोइन गर्नु पाउँछ भने तपाईँ
10 वर्ष भयो। जमाल उसले दिनु पऱ्यो नि जोइन गर्नलाई, इमेल नम्बर मात्रै दियोस्, बाँकी मलाई मोबाइल किन चाहियो त?
होइन, इमेल तपाईँको इमेल नम्बर त दिइहाल्छ त त्यो माथि इमेल नम्बर।
अनि मलाई इमेल नम्बर दियोस् बस।
तपाईँले फेसबुक चाहिँ ब्लकै हान्छ उहाँले पक्कै मेरो विचारमा।
मलाई
होइन, यो होइन, तपाईँको एक्टिभै गर्छ क्या फेसबुक, डिएक्टिभ गर्छ उसले।
डिएक्टिभ गर्छ क्या डिएक्टिभ।
डिएक्टिभ गरे जे गरे पनि गरोस् होइन, मलाई मेरो के अरे ब्याङ्क खाता छ इमेलमा, इमेल चाहिँ मलाई चाहियो, अरू म माग्दैन।
इमेलमा ब्याङ्क खाता हुँदैन
हुँदैन।
इमेलबाटै छ सर, कसो खोइ फोनले देखाइन्छु म।
है, त्यसो ब्याङ्क खाता तपाईँको छैन, नम्बरमा कनेक्ट हुन्छ, इमेलमा कहिले कनेक्ट गरेर दिँदैन।
मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ?
नम्बरमा छैन सर, छैन
मोबाइल ब्याङ्किङ,
मोबाइल ब्याङ्किङ चलाउँछ?
छैन।
अनि मोबाइल ब्याङ्किङ चलाउनु,
अनि के के
मोबाइल ब्याङ्किङको खोल्नको लागि तपाईँको तिनकुने जानुपर्छ सर,
अनि
अनि मोबाइल ब्याङ्किङ छैन भने के गर्ने?
तिनकुने नगए हुँदैन।
एकाउन्ट नम्बर
तिनकुने जाँदा पनि मेरो करिब
कुन चाहिँ एकाउन्ट नम्बर तपाईँले भनेको ब्याङ्किङको?
कुन एकाउन्ट नम्बर भनेको?
ग्लोबल आइएमईको छ, ग्लोबल आइएमई।
गोलो गोलो आइमीको
अनि चेक त तपाईँसँगै छ त, अनि तपाईँसँगै छ त चेक।
चेक छ त नि।
मलाई त्यो इमेल चाहियो नि त, कसले साथीले
श्रीमतीको कि साइनमा मात्रै त्यो निस्किन्छ पैसा?
होइन, उसको साइनले चल्दैन, मेरो मात्रै साइन होइन, उसको साइनले चल्दैन।
अनि ठाडो ठाडो अहिलेको अहिले ढाँट्छ त यार, त्यत्रो मान्छे छ
हामी मोबाइल ब्याङ्किङ चलाएर हिँड्छौँ, हामी ब्याङ्क चलाउँदैनौँ। इमेलमा ब्याङ्क हुन्छ तपाईँको।
यहाँ अहिले सुनिराख्ने, देश विदेशमा सुनिराख्नेले चलाउनु हेर्दैन
तपाईँ यति पनि बाटो
होइन,
त्यो कुरा, त्यस्तो ढाँटो गरेर यहाँनिर तपाईँको रेकर्ड छ, अनि तपाईँले उल्टो उल्टो नि ढाँटिदिने हामीलाई।
मैले भन्न मिल्दैन,
अनि त इमेलमै मेरो सबै छ भन्नुहुन्छ, इमेलमा त तपाईँ त्यो जिमेलमा तपाईँको ऊ मात्रै छ एकाउन्ट, तपाईँको ब्याङ्क एकाउन्ट त छैन नि त तपाईँको ब्याङ्क एकाउन्ट पासपोर्ट हो, ब्याङ्कको पासपोर्ट त हुँदैन नि त इमेलमा त।
कसरी ढाँट्यो मैले सर? होइन, इमेलको मलाई पासपोर्ट चाहियो मात्रै म भनेको मैले,
तपाईँको त नम्बर हुन्छ, नम्बरमा कनेक्ट गरेर त्यसको
यदि तपाईँको फोन नम्बर हो भने मोबाइल ब्याङ्किङ चल्छ तपाईँको।
मोबाइल छैन,
फोन नम्बर भन्यो।
मोबाइल ब्याङ्किङ छैन नि होइन? अनि तपाईँ
त्यो इमेल भनेको त त्यही फेसबुक चलाउने, युट्युब चलाउने, अरू केही डकुमेन्ट्रीहरू राख्ने, अनि त्यहाँदेखि फोन नम्बरहरू राख्ने मात्रै भयो त नि।
त्यसमा केही पनि छैन।
अरू के छ र?
ल ठिकै छ त, तै पनि भइहाल्छ।
यदि ब्याङ्कमा पनि तपाईँले इमेल राख्नुभयो भने त्यो इमेल पनि हुन्छ।
ल भयो त, लु भयो त, लु त्यही पनि लु म I'm sorry, लु मैले माफ मागेँ, लु सरी भयो नि।
अनि ल अब
ल गलत भयो भने भयो नि, सक्यो होइन। ल हुन्छ, यस्तो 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 घुमाएर गर्नु न, अझै यस्तो यस्तो क्या पुरै देख्यो नि। हो नि, अब त्यसै भाइरल चाहिँ भाइरल त हुनु पऱ्यो नि त।
यहाँ उहाँको मम्मी हुनुहुन्छ होइन, आउनु त म।
दर्शकवृन्द, श्रीमतीको माइती पक्षबाट के कुरा हुन्छ त? दर्शकवृन्द, श्रीमतीको मम्मी यानि कि श्रीमानको सासु आमा पनि आउनुभएको छ। दर्शकवृन्द, अर्को भिडियोमा फेरि भेटौँला।